यति साह्रो दिमाग खराब हामीलाई। मलाई फर्काउनै आउँदैन त।
यता गर्नु, यता अगाडि।
भइरहेछ। खैरेनी टार भन्छ नि। हिजोको अपुरो आज पुरा गर्नु। छुटाउनै नहुने घन्टा घर पाना पनि फोटो गयो भने पुरा देखेपछि त भिड भिड थियो र अन्डा रोल भएकोमा जानुपर्ने हुन्छ नि। आन्टीकोमै खाएको अनि यहाँ फेरि अब म चाहिँ भातको साथै खानु आयो अन्डा रोल। लाइन गरेर त अन्डा काट्नु मलाई चार पाँचवटा दिनु अनि उसले हालो घर जानुपर्ने हुन्छ। घरमा बनाएको होइन तपाईँले? ल है साथीहरू, कान्छा म तातो पानी खाइसकेपछि चाहिँ।
हिजोको अधुरो कामलाई पुरा।
हेलो साथीहरू, welcome back to my vlog. म चाहिँ भ्लग स्टार्ट गर्दैछु। बेलुकादेखिको हामी चाहिँ हिजोको अधुरो जानु नपाएको बजार जान आँट्दैछौँ, त्यही भएर हतार हतार गरेर अनि यता ऊ रेडी भएर आइसक्यो साम्पाङ लिडिया अनि ऊ ड्राइभर अनि
खलासी र कन्ट्र्याक्टर हो पुऱ्याइदिएको हो हामी।
त्यही भएर जान आँट्दैछौँ हामी बजार। अनि झोला ल्याउनु भएन सब्जी बोक्ने?
कुन चाहिँ झोला हौ? डिकीभित्र हालिसक्यो त।
ए अनि
ओइ मेरो चुना चप्पलको चुना फुलचुङ्गेले दिमाग
हामी चाहिँ बजार जान आँटेको छौँ।
एकैछिन नचल्नु है गर्दा चाहिँ मेरो चप्पल भएर चाहिँ ल्याउनु पर्ने त।
एकछिन बोक्दा त्यति साह्रो दिमाग खराब हामीलाई यहाँ कति।
बोक्दा होइन कि त्यसलाई भुइँमा राखिदिँदा होइन अरे।
अब बजार जानुपर्छ। हिजोभन्दा आज चाहिँ मौसम अलिक खुलिरहेको छ, बारिस, त्यही भएर जान आँट्दैछौँ। चढ्नु अब चाहिँ कि सक्छ कि सक्दैन?
पर्छ सकिहाल्छ नि।
आमामामा लु लाग्यो है अब।
भयो।
म चाहिँ बाटोको अनि यसो भिडियो बनाउनु फुलचुङ्गेर चाहिँ यता उसको आन्टीकोमा छोड्दै गयौँ है। भाइ मजाले हेर ल, तँलाई भरे अन्डा रोल ल्याइदिन्छु। ल बाई बाई। के कराएको स्कुटी पनि खटरा भएको त।
हेलमेट कुदाएपछि त्यस्तै हो, खटारा।
ल हाम्रो देवी गाउँ चाहिँ यस्तो हुँदैछ नि त, खै तपाईँलाई देख्दैन त।
अनि यसरी फ्रन्ट क्यामेराबाट गर्ने हो नि त, कहाँ पछाडिबाट त देख्छ त हौ मलाई। अनि यसरी गर्नु अगाडि फर्काउनु तपाईँ र मलाई देख्छ त।
ए अगाडि मलाई फर्काउनै आउँदैन त हौ यसरी।
गर्नै आउँछ रहेछ।
मेरो मेकअप
त्यो क्यामेरा कता भइरहेको छ?
कता नै हुँदैन हौ यता। भरे जसरी देख्नु त हो, देखाउने भइगयो नि।
अलिक यता यता चाहिँ गर्नु, यता अगाडि चाहिँ
लो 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 अहिले देखाउने चक्करमा फेरि यहाँ कतै ठोकाइ चाहिँ नहाल्नु होला।
भेटमा आयो भने
देखाउनु त म जतै पनि म देखाइदिइहाल्छु, तपाईँ हेर्नु मात्र न।
ल ल यो लाज यो यता साथ कुद्दै हुनु
क्या लाज हौ आँटी, लाज किन बाबा, आफ्नै गाउँमा पनि लाज हुन थाल्यो भने कसरी ब्लगर हुनु? पुरा यहाँ हाँस्नु पनि नपाउनु, भिडियो गर्नु पनि नपाउनु। गाइजहरू भन्दैछ
बेबिका दिदीले त हात हटाउँदैन।
घाम लागेर भइरहेछ। यहाँ बोलेको चाहिँ कति सुनेको छ कि छैन हो, हावाले फ्यारेर पारेर। हामी चाहिँ लाग्यो सर बजार आज। आमा हाम्रो पुरा पुरानो दाइ पो आउनु हुँदैछ त। हाम्रो भाइ के भने के बोला भाइ के बोला भन्दै आइपुगिसक्यो है बजार। अब 5 मिनटमा बजार त आउँछ नि, तर त्यो आउनुको लागि चाहिँ टाइमै नमिलेको हो क्या। अब टाइम मिलाउनु चाहिँ साह्रो हो, नत्र त आउनु त एकैछिन हो।
माथि देखाउनु, माथि उता पारी गाउँ देखाउनु ल, पारी गाउँ।
पारी गाउँ यस्तो छन् हाम्रो, खैरेनी टार भन्छ कि के टार भन्छ यता। बुढी भइसक्यो, देवी गाउँ बसेको, के गर्नु केही थाहा छैन अनि अचम्मै होइन। यता चाहिँ हो खैरेनी टोल, यता हो हाम्रो आइसक्यो यहाँ सेउती खोला। फेरि आमा फेरि साथीले तुफान हाँक्दैछ फेरि स्कुटी फेरि।
उता सेउती खोला देखाउनु न।
औ सेउती खोला त देखिहाल्यो होला नि हौ। आमा हो
मुन्द्रे एक्सप्रेस गएको भेट्छ होला नि।
मुन्द्रे एक्सप्रेस।
ओइ।
अनि बत्ती र ब्रेक भने जस्तै हान्छ त अनि तुफान गरेर। ल साथीहरू, उडायो उडायो, अन्डा रोलले तानो जस्तो। साथीलाई चाहिँ अन्डा रोलको बास्नाले तानो जस्तै छ, तुफान कुदाउँदैछ।
कन्डक हो, कन्डक।
निरञ्जन बस्ती आइसकिसक्यो। अब यहाँदेखि त आइहाल्यो नि बजार। अनि कति मिनट रहेछ र, कति मिनट पनि छैन।
रुको जरा, सबर करो।
हिजोको अपुरो आज पुरा गर्नु आइयो साथीहरू। यो हाम्रो छुटाउनै नहुने घन्टाघर। एक रन घुमेर आएर अब पार्किङ यहाँ रेडी गर्नुपर्ने हुन्छ फेरि। वान वे बनाएर त चर्को पो छ त हौ। पार्किङ गर्नुको लागि चाहिँ एक रनै घुमाएर ल्याउनु पर्यो स्कुटी। वान वे बनाएर जतात्यतै पार्किङ गर्नु मिल्दैन, त्यही भएर यो चाहिँ घन्टाघर, घन्टाघरको पछाडि चाहिँ स्कुटी पार्किङ गर्नुपर्ने भयो। पहिले पर पुगेर आउनु होला नि त। झोला पनि झिक्नु है।
देखाइदिएको नि फेरि खोलेर भन्दा अर्कै सुन्छ।
भान्चोक पछाडि हामी चाहिँ यहाँ अब यहाँदेखिको सिधै फेरि पुतली लाइन जानुपर्ने हुन्छ। पुतली लाइनदेखि मात्र हो फेरि अन्डा रोलमा चाहिँ। त्यहाँ नगई त फेरि अन्डा रोल आउँदैन नि त नि। हँ?
पछाडि हेरेको ढिलो पनि
हाम्रो पाना भएको ठाउँ यहाँ हो। यो पनि फेमस चाहिँ छ त पाना पनि फोटो खिच्नुको लागि। अब त पुरानो भइगयो, के गर्नु। अब यता पारी जानुपर्ने हुन्छ है साथीहरू। ल रोड पनि क्रस गरियो बल्लैले, डराउँदै डराउँदै रोड क्रस गरेको हामीले चाहिँ।
डराएको त होइन ल।
निकाल्दा चाबी फुत्तै गयो भने। ल है, सब्जी मन्डीमा नि पानी परेर हिलो भइरहेको रहेछ त हौ। सब्जी मन्डी आएको हामी। ए मामा, यो लुगा देखेपछि त लुगामा मात्र आँखा जान्छ त हौ मेरो त। के भएको सपिङ, के को सपिङ हो हाम्रो गर्नुपर्ने। ए लुगा देखेपछि त फेरि लुगाको पो सपिङ कहिले हो गर्नु हो। म त कति अप्ठ्यारो भयो त हौ। अब चाहिँ अकबरे मजाले निस्केछ हौ। आमामा, टमाटर 80 रुपियाँ किलो बढी गएछ त हौ। लाखे नाच्ने बेला पनि भइसकेछ त, गइपुगेछ त। हामी चाहिँ सब्जी किनेर फर्केको, अब ठेला भएकोतिर जाँदैछौँ। भिड भिड ठेला, अब रात पऱ्यो नि त, त्यही भएर भिड हुन्छ बजारहरू पनि। लाखेन नाच्ने बेला भइसकेछ त हौ। अब यो अन्डा रोल भएकोमा जानुपर्ने हुन्छ। पनि छ, कहाँ खाने हो? अस्ति त हामीले यहाँ खाएको कन्डक हौ। अन्त यहाँ अस्ति नि आन्टीकोमै खाएको, अनि यहाँ फेरि यहाँको भिडियो बनाउँदाखेरि। ए लु, अब चाहिँ खानुपर्छ, रातै परिसक्यो त हौ। के खाने तपाईँ? त्यही मात्र खाने? अब म चाहिँ भातको साथै खाने हो, छोरालाई पनि लगिदिने हो।
मलाई पनि बनाइमाग्नु अन्डा रोल।
अनि न त कहाँ भोकले आयो अन्डा रोल। आउनु लाइन गरेर त अन्धकार पो भयो त हौ। पानीपुरी खानु आइयो ए अङ्कलकोमा फेरि।
मैले त अस्ति बजारमा भेटाएको हौ, यता र यतासम्म थियो अरे हौ मैले तर
अँ, यता हुन्छ नि त, कोही बेला हुँदैन नि त।
थिएन। अन्त म कति खोजेको।
ए हामीलाई बनाइदिनु न। अहिले चाहिँ फेरि लाइन आयो, न त अहिले त अन्धकार भइरहेको थियो।
यहाँ मेरो साथीले पानीपुरी खाँदैछ। दुई दुईवटा क्यामेराबाट म भ्लग गर्दैछु।
पानीपुरी चाहिँ यहाँ बड दामी बनाउनुहुन्छ क्या उहाँले।
नपिरो।
यता पानीपुरी माग्दैछ नपुगेर।
मलाई चार पाँचवटा दिनु अनि उसले खान्छ अरे हौ।
भयो भइन्जेल खानु नि।
कहाँ भयो, कहाँ खायो।
अँ भयो अरे। उसको खाएको उसकोमा हाल्नु। अलिक हेरेर त खानु नि के, यता हेरेर के पसिना आइसक्यो। खालो खालो। अँ भयो। अब मेरो लागि स्पाइसी चर्क्यो।
ल अब चाहिँ तर अब भरे उफार्दा ओर्दा ठिकै हुन्छ। दह्रो खाइयो।
चाहिँ गर्दै
ए दह्रो खाइयो, अब चाहिँ अघाइयो भनेको नि अब घर जानुपर्ने हुन्छ।
कसरी
नानी सानो छोरा रुइसक्यो होला यहाँनिर मजाले खाँदै स्वाद गरी गरी हामी चाहिँ अब जानुपर्ने हुन्छ। उता अन्डा रोल मैले रेडी गर्नु लगाइरहेको छु घर लानुको लागि।
नर्मल खाँदैन छोराले पिरो।
पिरो खाँदैन छोराले पनि, हामी त आमा छोरै पिरो खानै सक्दैनौँ। 7 बजेछ ठ्याक्कै, अब चाहिँ जानुपर्ने हुन्छ।
अँ राख्नु न तपाईँले तितिरी राख्नु।
त्यही भएर त हामी यहीँ आउँछौँ त भिनेगर बिनाको। यहाँ चाहिँ अङ्कलकोमा चाहिँ तितिरीको अमिलो पाउँछ नि त, त्यही भएर हामी चाहिँ जहिले यहीँ खान आउँछौँ। आएपछि हामी चाहिँ दुईजना आउँदा पनि यहीँ, एक्लै एक्लै आउँदा पनि यहीँ। म त तपाईँकोमा त यस्तै मात्रै छ, यो घरमा बनाएको होइन तपाईँले? यस्तो घरमा बनाएको चाहिँ मिठो हुन्छ नि त पानीपुरी।
म हौसलै गर्नु
अब सानो भयो भने त बोकेर लैजाऊँ उठाउँ भन्नु, अब मभन्दा ठुलो छ झन्। होइन सक्यो, अब हाम्रो पालो सक्यो, घर जानुपर्छ। झिलिमिली भइसक्यो, धरान झिलिमिली भइसक्यो है गाइज, रात परिसक्यो। हामी चाहिँ अब खाइपी गरेर लाग्यो घरतिर साथीहरू, रात परिसक्यो। मेरो दुईटा छोराहरू के गर्दैछन् बिचरा, कता हौ? होइन अन्डा रोल उपर छ नि त मेरो, झिक्नु न यहाँ मेरो उयो छ। ल है आमामा, अब त रात परेर त कति 7 भइसक्यो। ल है साथीहरू, अब हामी चाहिँ खाइपी गरेर लाग्यो। आज यो बेलुकाको हो नि त, बेलुकाको खान्ती बजार भान्चोक आएर खाइहेरी नाटेको। अब घन्टा घरमा घर जाने हो, सुत्ने मात्र काम अब। स्टार्ट, अब जाने अनि।
के बुहारी त बगान भएछ भन्दैछ।
ल है साथीहरू, घर आइपुग्यो है, बल्ल बल्ल घर आइपुग्यो। कान्छा मै नलाने छेउमा कसले?
के हो त यो त जाउलो पानी जस्तै।
ए पानी यस्तो भयो, अलिक धेरै लगाएर होला त्यसो भए।
अँ पानी छ त नि।
अनि फेरि सुकाउँदा हुन्थ्यो त अनि।
भर्खर उठेको यो।
सुतेको?
अँ बोक्दा बोक्दै सुत्यो, बोक्दा बोक्दै सुत्यो गयो, के गर्नु त अनि?
भरे अब 10 बजीसम्म नसुत्ने पऱ्यो यो। सुत्यो कान्छा?
के कुरो गरेर किन भनेर झगडा सुत्नु लागेछ नि, सुत।
ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ ल्याइदिएर। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ। फेरि पनि मेरो ब्लगमा मैले चाहिँ यो हिजोकै ब्लगमा जोड्नु खोज्दैछु। हिजो बजार गएर आएर अनि त्यत्तिकै भयो नि त, अनि भिडियो इन्ड पनि गर्नु पाएको थिइनँ, भिडियो पनि अलिक छोटो पनि भएको थियो। त्यही भएर म चाहिँ अहिले बिहान उठेर फेरि भिडियो स्टार्ट गर्दैछु साथीहरू। हिजोको भिडियोमा मैले चाहिँ जोड्नु आँटेको छु भन्दै म चाहिँ बिहान उठेर टक्कसँगले मुखसुख धोएर फ्रेस भएर यहाँनिर पानी उमाल्दैछु। मलाई टक्क बिहान उठेर मुखसुख धोएर फ्रेस भएर अब हल्का सनस्क्रिन पनि लाउनु पऱ्यो नि त होइन, सनस्क्रिन लगाइवरी अनि यहाँनिर टक्कै पानी भक भक उम्लिँदैछ। अनि यहाँ तातो पानी खानुपर्ने हुन्छ, छोरालाई पनि पानी नेपालमा लगाइदिनु पर्ने हुन्छ। तातो पानी खाइसकेपछि चाहिँ यहाँ चिया खानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ तातो पानी यसरी गरेर अनि यहाँ बिरे नुन लाएर अनि खाने हो। बिरे नुन हो यो चाहिँ। अनि त्यत्तिकै त अलिक खानु जस्तो हुन्छ है। यति भयो भने नानीलाई भइहाल्छ, सेलाइदिनु पऱ्यो। अनि टक्कसँगले घोलेर। मेरो क्यामेराबाट कस्तो अलिक क्लियर आउँदैन हौ, के भएको होला नि। बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू, शीतल मौसम भइरहेछ, शीतल चाहिँ। तर पानी पर्दा त शीतल हुने हो हुनु चाहिँ। अहिले पनि जुम्रे पानी फुसुफुसु पर्दैछ। अनि 2-3 दिन, 4-5 दिन भयो होला हौ हाम्रोतिर चाहिँ पानी परेको परेको। बेलुका भएपछि झन् प्राय बेलुका भएपछि झन् पानी पर्छ, दिउँसो कोही कोही बेला पर्छ, कोही बेला पर्दैन। अनि अरूभन्दा नि सानो छोराको लुगा नसुकेर उदुङ भइसक्यो। लुगा चाहिँ सुक्दैन, सुकाउने ठाउँ पनि छैन एक त, न त शीतल त शीतलै हो नि मौसम त। हेरे कुल भइरहेछ ट्याक्क बिहानै। अहिले चटक्क घाम पनि लाग्न सक्छ, फेरि पानी पनि पर्न सक्छ। हाम्रो चाहिँ यस्तो छ, अगाडिपट्टि रुखै रुख छन्, यतादेखि सबै हरियाली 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 छ हाम्रो गाउँ चाहिँ, रमाइलो छ। अनि मेरो छोरा चाहिँ माथि नास्ता लिनु पठाएको थिएँ, आइपुग्दैन त। अनि यस्तै छ साथीहरू। आजको भन्नु हिजोको र हिजोको भिडियो चाहिँ अब छोटो मिठो हुन्छ। अब बेलुका एकछिन बजार गएको थियौँ। अब बेलुका बेलुकातिरै मजा हुन्छ नि त। अनि अन्डा रोलहरू के केहरू खानुहरू त बेलुका नै अब ठिक्क 4 बजीदेखिको सुरु हुन्छ नि त भान्चोकमा। अनि त्यही भएर बेलुकै गएको हामी। त्यही भएर भिडियो चाहिँ छोटो मिठो नै हुने भयो, हेरिदिनु होला। अनि भन्दै म चाहिँ भिडियो आज अब हिजोको भिडियो आज इन्ड गर्न आँटेको छु। त्यो भन्दै आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हेरेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ बाई बाई।